तरकारी खाने मान्छेहरूलाई अनि एउटा योजना बनाएर हैन उत्पादन गर्ने। अघि मैले भने नि, जे फल्छ त्यो होइन कि जे बिक्छ उत्पादन गर्ने हो नि त, अनि ऊ व्यवसाय हो हैन। जे फल्छ भने त आफ्नो घरमा खाने हो, त बिक्री गर्नलाई पैसा ल्याउनलाई त व्यवसाय बनाउन योजना हुनु पर्यो। अब बजारमा मागै छैन हैन, तपाईँले उत्पादन गरेर के हुन्छ, बिक्री नहुन सक्छ नि त। देखिएको थियो नि त्यो चितवनमा गरुडा बाटोमा फालेका छन् होइन, त्यो भिन्डी रामतोरिया फालेका छन् होइन। अब कहीँ मागै भएन, कहीँ भएन, खपत भएन होइन।
दुध फालेछ।
त्यस कारण यसलाई योजना भन्छ कि तरकारी खेतीको योजना बनाएर उत्पादन गर्ने, त्यसलाई भन्छौँ हामी व्यवसाय है।
व्यवसाय
एउटा प्लानिङ गर्ने के, जस्तै अहिले काउली कति अहिले यसपालि त कति राम्रो भयो कि काउलीको भाउ कहिले घटेन होइन, जबकि जाडोमा काउलीको भाउ घट्थ्यो है होइन, अफ सिजनमा बढ्यो भने यो त जाडोमा त अफ सिजन होइन, यो त यो सिजन हो नि त।
सिजनै हो, सिजन एकदम।
सिजनमा पनि 120 त यहाँ भन्नुभयो, हामीले उहाँ 160 मा किनिरहेछौँ होइन। भनेपछि व्यवसायभन्दा माथि नै पायो नि, राम्रो दाम पायो।
तपाईँले कतिमा बेचिराख्नुहुन्छ कुनै मियाँछ काउली?
70
120 भन्नुभयो हिजो, 120 रुपियाँ
70, मैले 70।
होइन। अहिले कति छ? हो, त्यहाँ भनेको योजना होइन। अब किन व्यवसाय गर्न पर्यो भने चाहिँ यहाँ हेरौँ, निर्वाहमुखी कृषि उत्पादन पद्धतिबाट कृषकको आय स्तर माथि उठ्न सक्दैन, त्यसैले पेसाकै रूपमा व्यावसायिक उत्पादन गर्ने होइन।
7 दिन भएन होला अहिले, 6 दिन कति दिन भएन।
भनेर अघि हिजो पनि मैले भने
अहिले चाहिँ गर्नु न, सातै दिन गर्नु, पुरै गरिदिनु,
यस्तो गफ नगरौँ, पहिले यहाँ सुनौँ है, फेरि बुझिँदैन
ठिक
पुरै गरिदिनु, पछि मिलाउनु कि डेट चाहिँ।
होइन कुराहरू। बरु खाजा खाने बेलामा हामी गफ गरौँला के के कुरा छ भने।
आज छैटौँ दिन हो, भोलि सातौँ हुन्छ कि
अनि भयो, हाजिरहरू भयो कि पछि गर्दा खाजा
त्यही हुँदैन।
यो कुनै आउने कुनै नआउने भएर मिलाउनै पर्छ कि।
खाने बेला होइन। अब जो जो आउनु भएको छ आफू थाहा छ नि, कहिले कहिले आयो भने चाहिँ गरौँ
आएको
आफ्नो आफ्नो भएको चाहिँ गरिराख्नु
होइन, आएको मान्छेहरू गरौँ होइन।
होइन, त्यो स्वाइँ स्वाइँ नै टन्नै भएको
आजले 6 दिन भएन र
6 दिन, छैटौँ दिन हो, छैटौँ दिन, 6 दिन हो आज।
छ दिन भयो, अस्ति ओरिएन्टेसनलाई पनि त आएको भयो मान्नु पऱ्यो नि त, ओरिएन्टेसन मान्नु त्यो 7 दिन छ, 7 दिन गर्नुहोस्।
ओरिएन्टेसनलाई पनि गर्नु पर्यो
नमस्ते नमस्ते, आउनुहोस्।
तपाईँले ओरिएन्टेसन क्लास लेट भन्नु कि
तपाईँलाई पनि खोजिरहेको थियौँ हामी होइन, यत्रो स्मार्ट कृषक होइन आउनु भएन भनेर
त्यो प्रक्रिया चाहिँ पुर्याउनु पर्यो।
7 दिनै अलि
अगाडि नै आउनुहोस्। ल ठिक छ,
गर्नु यो गर्नु कि
ल
यो हाजिरले गडबड गरेको क्लास
ल ठिक छ, त्यो छोड्नु।
ल अब बुझौँ
छ यहाँ।
व्यावसायिक तरकारी खेती के हो र किन गर्ने होइन। तालिम छ नि यहाँ, के अरे अफ सिजन हुँदैन, off season variety production training भनेको छ होइन। व्यावसायिक तरकारी त के हो यो, किन गर्न पर्यो, नगर्दा पनि हुन्छ कि हुँदैन होइन। भयो नि, मान्छेहरू त जहाँ आफ्नो फाइदा हुन्छ त्यहाँ काम गर्दैनौँ नि हामी होइन। त किन व्यवसाय गर्ने, व्यवसाय गरेर किन गर्ने भनेपछि यो के हो भनेको केही समय अघि पछि उत्पादन गर्ने होइन, बेमौसमी मौसमभन्दा अगाडि पछाडि होइन। जस्तै यहाँ भनौँ नि, पहाडमा उत्पादन गरेको तरकारी तराईमा बेमौसम हुन्छ नि त होइन, तराईमा उत्पादन गरेको तरकारी माथि बेमौसम हुन्छ होइन। एउटा के हुन्छ भने समय चेन्ज गरेर हुन्छ होइन। अर्को हिजो हामी जुन प्लास्टिक घर भने, प्लास्टिक घरमा उत्पादन गरेर पनि हामी बेमौसमी निकाल्छौँ होइन। बेमौसमीलाई प्लास्टिक घरै चाहिन्छ भन्ने छैन कि होइन, कहिलेकाहीँ सोधिन्छ नि बेमौसमी तरकारी भनेको के, प्लास्टिक घरमा तरकारी खेती बेमौसमी हो?
यो प्रश्न चाहिँ आउँछ है हाम्रो, तपाईँको भोलिपछि लास्टमा यो सिटिबिटीको जाँचमा आउँदाखेरि बेमौसमी तरकारी भनेको के हो अथवा बेमौसमी तरकारी कसरी गरिन्छ भन्ने चाहिँ 100% सोध्छ नै, त्यसमा जवाफ दिनु पर्यो कि।
यो त मेन क्वेसनै पर्नु।
त्यही भएर त्यसको लागि यहाँ भन्दा सरले के भन्नुभएको यो कुरा बुझ्नु पर्यो कि। आफै आफै कुरा गर्दा तपाईँले हामी दिनभरि कुरा गर्छौँ नि, खेतमा गएर पनि कुरा गर्छ, घरमा गएर कुरा गर्छ। यहाँ चाहिँ सोध्ने चिज र भोलिपछि जाँच दिनु पर्दाखेरि के भनेर सोध्छ र त्यसलाई जवाफ कसरी दिने त्यो चाहिँ महत्त्वपूर्ण हो कि।
आफूले जान्नु पर्यो होइन, बेमौसमी बेमौसमी भन्छ मान्छे।
तपाईँले फेरि भन्यो भने हाम्रो नाक जान्छ के सिकाएको छ नि, एउटै प्रश्नको जवाफ दिन्छ कि होइन, पछि साथीले भन्यो भने त हामीले सिकेको त खतम भयो नि, हाम्रो मिहिनेत गयो होइन।
त्यही त, कुनै बेला कीर्तिबाट नाक काटेको छ, अब अहिले हाम्रो नाक काट्ने भयो।
तपाईँले 90% 75% मार्क्स ल्यायो भने चाहिँ ओहो हामीले सिकाएको काम कसरी ठ्याक्कै ठ्याक्क भनेर जानेको रहेछ भने त्यो तपाईँको हाम्रो इज्जत जोगाउनु हो। तपाईँले जाने गरी गर्न सक्ने गरी कामलाई दक्ष बनाउने काम चाहिँ हाम्रो के। त्यो हुनको लागि चाहिँ तपाईँले काम त गरेको हो, काम गरेको छैन अल्छी छ भनेर त भनेको होइन, तर हामीले तपाईँले जिन्दगीभरि बाउबाजेले सिकाएर बाउले सिकाएर पनि अझै गर्दाखेरि चाहिँ त्यो मिस्टेक भइरहेको छ, त्यहाँ चाहिँ कहाँतिर चाहिँ सच्याउनु पर्छ, कहाँ चाहिँ हामीले चाहिँ बिगारेर काम नमिल्ने गरी गरेर त्यो चिज चाहिँ तालिमपछि चाहिँ त्यो चिज हुनु भएन के।
तालमेल मिल्नु
नत्र तालिम अगाडि पनि त्यही ब्याङ्कको मलाई, तालिमपछि पनि त्यही ब्याङ्कको मलाई भयो भने के थाहा होइन, तालिमको अर्थै भएन होइन, त्यो जाँच दिनुको अर्थै भएन, सर्टिफिकेट पाउनुको अर्थै भएन। त्यस्तो सर्टिफिकेट त कतिचोटि त मान्छेले घरमा लगेर धुलो उठाएर यसो यसो कहाँतिर राखेर कता पुऱ्याइसक्यो होइन।
यो मान्छेहरूमा कन्फ्युजन के छ भने प्लास्टिक घर जहाँ राखेर ए यहाँ चाहिँ बेमौसमी गर्दा रहेछ भने होइन, ओपन फिल्ड पनि बेमौसमी हो। मैले भने मौसम चेन्ज गरेर सिजन चेन्ज गरेपछि होइन, अगाडि पछाडि भएपछि उही त्यस कारण बाहिर प्लास्टिक घरमा पनि बेमौसमी हुन्छ र बाहिर पनि हुन्छ।
सिजनिङ चेन्ज अगाडि या पछाडि
बाहिर भनेको मौसम अगाडि पछाडि भएपछि त्यो बेमौसमी भयो होइन।
एउटा मौसम अनुसार त्यसरी हुनसक्छ भने एउटा चाहिँ ठाउँ तराईतिर पहाड, तराईतिर उत्पादन भएको पहाडको लागि बेमौसम, पहाडमा उत्पादन भएको तराईमा लागि त्यो चाहिँ उनीहरूको लागि बेमौसम।
स्थान, त्यो त स्थानको हिसाबले, भौगोलिक स्थान,
स्थानको जियोग्राफिकल भन्छ, त्यो भौगोलिक हिसाबबाट चाहिँ बेमौसम,
उयो अघि आयो नि, उपयुक्त हावापानी भएको क्षेत्रमा मौसमी उत्पादन गरी घना बस्ती सहरी क्षेत्रमा बेमौसमी तरकारी आपूर्ति गरेपछि अब मैले भने नि इन्डियामा धनकुटाबाट पुरा तरकारीहरू जान्छ कि, इन्डियाको एरिया गर्मी एरिया हो होइन, अनि धनकुटाको चिसो एरिया होइन, त्यो चिसो ठाउँको यो हिमालको हावा परेको बालीमा त्यो बालीको क्वालिटी पनि फरक हुन्छ कि।
गर्मी एरिया,
त्यस कारण हाम्रो कफी मन पराउने कारण त्यो हो कि विदेशीहरूले होइन, हाम्रो कफी मिड हिलमा आउँछ होइन, मध्य पहाडमा होइन, 44 जिल्लामा हुन्छ कफी हाम्रो होइन।
मध्य पहाडमा।
मध्य पहाडमा भएपछि त्यो के हुन्छ भने त्यो फुल लाग्ने बेलामा, फुल बढ्ने बेलामा, फल बढ्ने बेलामा त्यो हावापानी, त्यो हिमालको हावा चिसो हावाले गर्दा त्यसको त्यो क्वालिटी राम्रो हुन्छ कि होइन।
स्वादै राम्रो हुन्छ।
चिसो ठाउँ। यसै पनि यहाँ सुन्नु मुढेको आलु मुढे भने कहाँ छ?
मुढे आलु, दोलखा, दोलखा सिन्धुपाल्चोक
सिन्धुपाल्चोकको ठाउँ हो मुढे। त्यहाँ हाम्रो सरकारको फार्म पनि छ, आलु फार्म होइन। मुढेको आलु किन मिठो भने चिसो ठाउँमा आलु मिठो हुन्छ नि होइन। हामीले भुटानको आलु यहाँ खान्छौँ, भुटानको चिसो ठाउँ हो नि त होइन। चिसो ठाउँको आलु मिठो हुन्छ गर्मी ठाउँभन्दा होइन। हो, त्यसले गर्दाखेरि धेरै बिक्री हुन्छ कि धनकुटाबाट पनि जान्छ। त्यही भनेको कि मौसमी, अब पहाडको त आफ्नो मौसम भयो, चिसो मौसममा उत्पादन गरेको, तर तराईमा आउँदाखेरि के भयो त्यो बेमौसमी भइदियो होइन। हो त्यो कुराहरू। र अर्को बेमौसमी बजारीकरणद्वारा बेचबिखन गरे र के हुन्छ भने आर्थिक अवस्थामा सुधार ल्याउँछ, भाउ पाउँछ बेमौसमीमा होइन।
राम्रो भाउ पाउँछ भन्न लाग्यो।
किनभने अब उही पहिला के हुन्थ्यो भने काउली खान जाडो कुर्नु पर्थ्यो, अहिले गर्मीमा पनि काउली खाने भनेपछि गर्मीको काउली अलिक महँगो हुन्छ जाडोभन्दा, किन जाडो प्रशस्त हुन्छ होइन। गर्मी भनेको त्यो बेमौसममा आयो नि त, त्यसलाई अब प्लास्टिक घरमा राखेर गरे होला या सिजन चेन्ज गरेर होला, कहीँ पहाडबाट लिएर आएर बेच्यो होला होइन, अन्त ठाउँबाट गरेर लिएर बेच्यो होला।
चेन्ज गरेर गरेर
त्यसले गर्दा त्यो पैसा अलिकति बेमौसममा बढी पैसा आउँछ मौसमी तरकारीभन्दा होइन। बुझ्यो होइन? बुझ्यो भने बुझ्यौँ भन, नभए सोधौँ होइन।
ठिक छ,
बुझेन भने सोधौँ है, यसो हात उठाउँ सोधिहाल्ने है।
किन भोलि त्यो सिटीबिटीको मान्छेहरू आउँछ नि, अब सबैभन्दा लौ के बुझ्नुभयो त प्लास्टिक घर भनेको के हो, यो बेमौसम तरकारी भनेको के हो त, वाल्ल परेर है के हो के हो होइन भन्नुभन्दा होइन। त्यसै कारण जति हामी यहाँ मन्थन गरौँ, गन्थन गरौँ होइन, छलफल गरौँ होइन, नबुझेको कुराहरू। किनभने हिजो अस्ति नै मैले भने लाज मान्नु हुँदैन कि सोध्ने कुरामा, किन हामी त सबै जान्ने होइन, हामी त पढेर गर्ने हो नि त होइन। फेरि यो सिक्ने सिकाउने त जिन्दगीभरि चल्छ कि, म जान्ने म सुन्नु छु भने हुँदैन कहिले पनि होइन मान्छेले होइन। यो अब भनौँ न मोबाइल सबैको हातमा छ, यो मोबाइलले कति डेभलप भएर आइरहेको छ, सुन्नुहुन्छ 13 जेनेरेसन है, आइफोनको 13, 14, 15 जेनेरेसन आइसक्यो, अहिले 16 जेनेरेसन आइसक्यो भने त्यो उसको टेक्नोलोजीको विकास हो नि त। त्यसै गरी हामी पनि विकास हुँदै आउने हो नि। तालिम दिने कारण त्यो हो कि आफ्नो क्षमतालाई विकास गरौँ।
तिखान।
खेतीपाती त भइरहेछ, नभएको होइन नि, कृषि प्रधान देशमा खेतीपाती हामी गरिरहेको छौँ, तर त्यहीँ केही मिस्टेक भइरहेको छ होइन। नयाँ नयाँ बिउ बिजन आइरहेको छ, नयाँ नयाँ तरिका आइरहेको छ। थोपा सिँचाइ गरियो, प्लास्टिक गरियो, त नयाँ तरिका। पहिला पहिला त प्लास्टिक घर हुँदैन थियो नि, पहिला थोपा सिँचाइ हुँदैन थियो नि, पछि आयो किन गर्नु पऱ्यो यो सुविधा बनायो यसले, प्लास्टिक घरमा काम गर्न सजिलो बनायो, पैसा धेरै आउने भयो। त्यसै सिक्दै जाने कि, त्यस कारण तालिम बेला बेलामा चाहिन्छ कि नयाँ नयाँ कुराहरू थाहा पाउनु।
मठो होला नेपाली भए मठो
त्यही कुरा के ए हो, बुझाइदिनु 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 के हो यसको महत्त्व के हो?
अलिकति उहाँले अलिकति लुमैकेमा आउँछु ल। अब के ढाउ चाहिँ छुटा छ त्यो ठाउँ छाया अनुसार चाहिँ त्यो बेमौसमी तरकारी धेरै चाहिँ गेना याइले ढाछ छौ चाहिँ त्यो प्लास्टिक छे प्रयोग याना ओके जस्तै असार साउने मज्यू पिने मज्यू चिज दुनियाँ नाना याको छौ चाहिँ बेमौसमी गेना न दिँदा त वो समय अवधि चाहिँ चुएको यालियो छु। जस्तै आफू कुनै झिसा अब के क्यालेन्डर दै जस्तै थो ठाउँले थो बसन्त लगाएर मलाई पुस माघे छुचु पुसा तया या भएका चाहिँ छौ क्यालेन्डर चाहिँ ठोटो पुसा तया चाहिँ ठाउँ पल तया जिउ मगला मल्टा पुसा साल तेल तुसी पुसा साल तेल वो डको सिजन दै।
क्रप क्यालेन्डर। बसन्त।
तर वे चिज चाहिँ 2-4 हप्ता चाहिँ अगाडि अथवा 2-4 हप्ता चाहिँ पछाडि यानी कि बेमौसमी लाने छ। वो चाहिँ समय चाहिँ परिवर्तन यहाँ आयो। अनि हरेक बाली चाहिँ छौ या छु काउली बालीजीमा, सिमी बालीजीमा, फसी बालीजीमा, तुसी बालीजीमा ओके जात अनुसार चाहिँ भेराइटी अनुसार, हाइब्रिड अनुसार, झि लोकल बिउ अनुसार चाहिँ वो बालक सैपट्टि अथवा वेट चाहिँ 2-4 हप्ता चाहिँ चुएकै ना वेट खासै फरक चाहिँ परेदिनको, तर बजारे चाहिँ फरक परेदिन्छु। सी बजारे डक्स्या ढाडिङ व अथवा सिन्धुपाल्चोक चाहिँ तरकारी वार वही टाइममा पिकाएको छ वस्या 2-3 हप्ता न्ह्यः चाहिँ छि तरकारी पिकाए पर्छ, छि 2-3 हप्ता न्ह्यः चाहिँ कृषि पिकाए पर्छ, फसी पिकाए पर्छ, वो चाहिँ दुई झनै झनै डबल डबलै भापान जनि छु मगला ढ्याबले उइटा चाहिँ सी छुस्न चाहिँ मौसम अनुसार चाहिँ छौ चाहिँ वे तुसी वे चिज चाहिँ अगौटे मजौले र पछौटे भेराइटी दिन्छु नि क्या। अब भेराइटी जस्तै काउली भेराइटी ठाउँले यो भेराइटी काउली दु ज्यापो काउली चाहिँ पहिला बर्खा भरि चुक्ला प्यामी ख वो मे मौसममा चाहिँ बर्खा पाके चाहिँ अपाय्सको काउली सेट हो।
बाला होइन।
तर जस्तै त्यो व्हाइट मिस्टेक जो स्नो के हो चाहिँ धापटी जो गुली भण्डा त काउली त चाहिँ हामीले बाह्रै मासै यान्छौँ जिउको छु धालेको बाह्रै मास टिकाले मेन सिजनै लागा सिन्धुपाल्चोक ढाडिङ ठन धुनी बेसी तरकारी वही टाइमै जुसा वे चिज चाहिँ 30 रुपियाँ किलो लावे वसै 3 हप्ता न्ह्यः 4 हप्ता न्ह्यः छि बजार टिका बसे 130 रुपियाँ बिक्री 100 रुपियाँ पाइदिने 30 रुपियाँ हो 130 रुपियाँ। जस्तै वे काउली कने कने ढाडिङ हो अथवा सिन्धुपाल्चोक वल्के वे काउली 30 रुपियाँ किलो कालुची लाग्यो तर आला 130 रुपियाँ 120 रुपियाँ विचौँ नि धाले वो बेमौसम याना वो भरिजा टाइम टेबल चाहिँ चोको लाना डिमान्ड कम उत्पादन कम जुया न ख छौ चाहिँ उत्पादन कम जुया छौ चाहिँ समय चाहिँ दक्ष्या घर र बजार प्याङस्या 2-4 हप्ता न्ह्यः अथवा 2-4 हप्ता लिपा धाले वो सिजन अनुसार चाहिँ अगौटे मजौले पछौटे वो भेराइटी न फरक फरक जुई वो अनुसार चाहिँ टाइम टेबल न फरक फरक याति उत्पादन याना चाहिँ उप फाइदा या व्यवसाय याले मिबले चाहिँ यो फाइदा या चाहिँ बेमौसमी तरकारी सर ढैचौँ त आटक ठुले थिएछ मसुदा चिया हाना छ मिल्छ। म छोटा गएर ढाउ ख अब छोटा चाहिँ छोटा आउँदा सरकार झिसन जस्तै आफ्नो काठमाडौँले भोलि तरकारी ज्ञान चौँडु नि आफ्नो काठमाडौँले झु तरकारी चाहिँ तराई पाके चाहिँ आ जुई मुख निका तराई पाके चाहिँ लुमु सोठा जुल टानो ठा जुल अनि चिकुठा या मुखु तरकारी चाहिँ तराईले चाहिँ या फेरि निका वो तरकारी काठमाडौँ झिटो बेमौसम जुल तर झिटा मरु चिज तराई पाके वो जुल ढुवानी दिया तर ढुवानी पनि खर्च होइन भने चाहिँ ठिकै छ दुई सारा छौ थाहा वे मेठा चाहिँ गुली ढुवानी दुई झि तरकारी भात छौ छुटा चाहिँ गुली ढुवानी टाढा जुल तरकारी भाउ चाहिँ बढे दिन्छ। त्यो थने काठमाडौँ तरकारी थन पाँच खाले तरकारी पोखरा आइदिँदा ठिकै दिन्छ, नेपाली तरकारी बिहार आउने इन्डिया आउने ठिकै दिन्छ। तर गुली प्रोडक्सन मास स्केल क्वान्टिटी जुन नि गुली उप प्रोडक्सन जुन अलिक उली चाहिँ दोनी दिन्छ तरकारी। तराई न चाहिँ जस्तै इन्डिया चाहिँ बिहार गएर भोलि बेला ट्रकका ट्रक होइन वो ट्रकका ट्रक वो कारण न ठन चोपी नयाँ विदेशको अपौली चाहिँ वो उनीहरूले वासा डङ गुली गुली झौ घटनालाई गेन जुँदा चाहिँ त्यो धुनी बेसी पाके ढाडिङ पाके बन्डा चौकी टाटा मोबाइल या आयो या ठन कालमाटी बजारे मी हेप्ले भाडा चाहिँ बिज चाहिँ गा तरकारी भाया म वहाँ ए जो घटना यो कुटुका पाँच खालन चाहिँ तरकारी टाटा मोबाइल त्यहाँ निसान गाडी त्यहाँ होला वो बन्डा एक चिज मिप्ले 5-7 हजार गुली भाडा भयो उली चाहिँ तरकारी भाव हो उनीहरू किसानले त चिप्छ भए फाइदा पर्छ अयो जुन घाटा बोले मेन सिजनै लागि ए मुजीको घाटा मुजी बिहा खस बेमौसमी यामा ढाटो बेमौसमी या किसी एक मिक मिक भाडा न होइ ज्यानै न पुसाइ न होइ साइ न होइ ज्यालै न होइ डकमै ढाला किसान व्यवसाय यार एउटा घाटा या मुखी फाइदा या खनि ढाला कमसेकम आ झिर छन् काठमाडौँ छिकपिन काठमाडौँ जुन थन ह्याउ उत्पादन छ थना चाहिँ मलाई 2-4 किलोमिटर चाहिँ बजार एक्सेस थियो।
दाना होइ।
अझ थने लोकल बजार क्रिएट याना थने पार्टी प्यालेस त रेस्टुरेन्ट त रिसोर्ट त बी पर्छ अन झन् फाइदा चाहिँ डाइरेक्ट छु फार्म निसे छि चाहिँ गुली बिचौलिया त जस्तै कलेक्सन याबी तरकारी छक्का काइपी कालिम्पोङ या बुकिङ या बिउ या छि ठन ठन मिपले ठिकै मिपले छु सारा टपिङको फार्म निसे न्याय मेसिदा नै मेसिदा टपिङ लाएर वो न्याय मेसिदा डङ्ग मिफै त वइ फाइदा दिन्छ ल चिसन डाइरेक्ट वेट दिँदै छिटो न भजा फाइदा दिन्छ ढुवानी नलगाए म ठन लोकल बजार खबर दिन्छु त्यो व्यवसायिकले फाइदा घेना या चाहिँ मार्केटिङ संस्थान ख छौ चाहिँ मौसम अनुसार ख छौ चाहिँ भेराइटी अब कि मजाले पछौटे हेर्न चाहिँ
बेमौसमी इलाका चाहिँ ठिकैका मियो चाहिँ उही वही पनि थियो व्यवसायिक पद्धति त चाहिँ बेमौसमी तरकारी धाइ ढाका अन्त चाहिँ सर दाइ चौक नेपाली चाहिँ आना
बुझिन्छ होइन, बुझियो होइन, बुझ्नु भाषाले पनि धेरै कुरा आउँछ होइन, ठिकै छ ल होइन।
काका।
तिन चारवटा कुराहरू हामीले ध्यानमा राखेर गऱ्यो भने त्यसलाई बेमौसमी। यता चाहिँ उही अघि उहाँले भन्नुभयो हावापानी र विविधता, भनौँ न तराई पहाड हिमाल छ नि त होइन, भौगोलिक विविधता छ, त्यसले पनि उपयोग गरेर हामीले बेमौसमी गर्न सक्छौँ।
भौगोलिक भूगोलको कारण।
अर्को अघि भने जस्तै अगौटे मध्यम पछौटे जातहरू आउँछ नि त होइन, अगाडि गर्ने अहिले सिल्भर कप 16 भनेको अगौटे हो नि, 60 दिनमा तयार हुन्छ। त्यही ज्यापु काउली र काठमाडौँ लोकल जुन छ नि 6 महिना लाग्छ नि त, त्यो पछौटे जात हो होइन। जब बजारमा काउली हुँदैन पछौटे जात लगायो भने के हुन्छ, त्यो काउलीले बजार लिन्छ नि पछि होइन। त्यो हिसाबले जातलाई छनौट गरेर हामी गर्न सक्छौँ। र अर्को अनुकूल वातावरण भनेको हिजो हामी जुन प्लास्टिक गऱ्यो नि, बर्सातको समयमा प्लास्टिक धेरै उपयोगी भयो नि, बर्खामा त हुन दिन्न। त्यति बेला हामी साउनदेखि मङ्सिरसम्म गोलभेडा खेती गरौँ होइन। अनि त्यही प्लास्टिक घरभित्र मङ्सिरदेखि चैतमा चाहिँ हामी काँक्रा फर्सीहरू गरौँ होइन। अनुकूल वातावरण सिर्जना गरेर पनि हामीले व्यवस्थित तरकारी उत्पादन गर्न सक्छौँ र समय फरक पारेर अगाडि पछाडि गरेर होइन।
तर त्यो भेडा खुर्सानीहरू आउँछ आउँदैन, यहाँ त आउँदैन।
र अर्को मौसमी उत्पादनकै बेमौसमी बजार होइन, होइन। अब जाडोमा यहाँ माथि भएको उत्पादनलाई तराईतिर हामीले चिसो ठाउँमा भने हामी तल बिक्री गरेर तराईमा चाहिँ बजार, तराईवालाले पनि कहिलेकाहीँ यो भेन्टाहरू, परवलहरू होइन, बोडीहरू होइन, यो गरुडाहरू पठाउँछ नि माथि होइन, त्यो पनि उनीहरूले बेमौसमी बजार हेरेर पठाउँछ होइन। यी तिन चारवटा पोइन्ट छ जहाँ हामीले चाहिँ बेमौसमीको उत्पादन लिन सक्छौँ र मूल्य पनि पाउन सक्छौँ हामी होइन। अब आयो अघि प्लानिङ कसरी गर्ने भनेर होइन। व्यावसायिक उत्पादन त भनियो, व्यावसायिक उत्पादन गरेर पाँच सातवटा कुरालाई ध्यान दिनुपर्छ अनि बल्ल व्यवसाय हुन्छ है। के के कुरामा ध्यान दियौँ, के के कुरा हामीले गऱ्यौँ भने हामीले गरेको काम, हामीले गरेको उत्पादन चाहिँ व्यावसायिक हुन्छ भनेपछि पहिलो त व्यवसाय भन्ने बित्तिकै के हो? व्यवसाय भन्ने बित्तिकै के भनिन्छ? बजार है।
बजार
व्यवसाय भन्ने बित्तिकै व्यवसाय कहाँ हुन्छ?
बजार
बजारमा हुन्छ नि त होइन। घरमा त व्यवसाय हुँदैन नि, घरमा त खाने हो होइन। व्यवसाय भन्ने बित्तिकै बजार होइन। हो, पहिला बजार, लक्षित बजार, पूर्वाधार, दूरी, ढुवानी साधन होइन। तपाईँको उत्पादन छ जसरी निकाल्नुभयो तपाईँले ल्याउनु पर्यो नि बजारमा। ढुवानी साधन के हुनसक्छ? अब जस्तै कि अहिले गोलभेडा चाहिँ हामी क्रेटमा होइन राखौँ होइन, काउलीलाई चाहिँ डोकोमा होइन, एकाअर्कासँग त्यो पनि गरिन्छ।
क्रेटमा, प्लास्टिकमा,
तर त्यो उसको त्यो सेतोपना कालो नहोस् भनेर त्यो पातले छोपेर ल्याउने होइन, त्यो तरिका छ नि।
अँ अँ
बोरामा चाहिँ यो लौकाहरू बोरामा राखेर ल्याउने होइन, तरिका छ नि त। ढुवानी कसरी गर्ने भनेर होइन, ढुवानीका भाँडाहरू छन् होइन, ती कार्टुनमा होइन, जस्तै खुर्सानीहरू कार्टुनमा राखेर ल्याउँछन् होइन। अनि प्याजलाई त्यो उसमा जालीवाला बोरामा लान्छन् होइन, आलुलाई जुट बोरामा होइन, यस्ता त्यो साधनहरू छन्।
जालीदार बोरामा हावा
त्यो साधनहरूलेबाट हामी ढुवानी गर्छौँ। त्यस कारण बजारमा पुर्याउने हिसाबले गर्नु पर्यो होइन। अब धेरै छ भनेपछि त केही सानसाना गाडीहरू ल्याउनु पर्यो होइन, बजारमा आफूसँग छैन भने त हायर गरेर ल्याउनु पर्यो होइन। अहिले त मान्छे पनि हायर गरेर जान्छ नि, पठाउ सठाउ जान्छ नि। अहिले आफैले गाडी किन्नु पनि परेन, काठमाडौँ आउँछ नि होइन, ट्याक्क फोनमा हुन्छ, बोलायो आयो होइन।
परेन, सही छ अहिले गयो।
अहिले यहाँको झन् कति सस्तोमा बोलाउनु जान्छ है।
त्यसले कहिलेकाहीँ बदमास गर्छ।
हो, त्यसरी मान्छेले ढुवानी गर्दा गाडी ल्यायो भने चाहिँ आफ्नो सामान ढुवानी गर्दा पनि ढुवानी साधन बजार भनेपछि अनि बल्ल व्यवसाय भयो होइन। अर्को एउटा बजार हेर्ने, ढुवानी साधन हेर्ने, अर्को के हेर्ने, उपभोक्ताको रुचि होइन।
उपभोक्ताको रुचि
मैले भने नि बजारले जे मागेको छ त्यो उत्पादन गर्ने अनि बल्ल तपाईँको व्यवसाय भयो होइन।
सही हो, त्यो चाहिँ हो।
होइन भने माटो छ, माटो जे पनि फलाइदिन्छ, माटो त फल्छ नि।
हो, फल्छ।
हो, त्यो चाहिँ पहिलो हामीले व्यवसाय प्लानिङ गर्नुभयो, जस्तै लिजमा, हजुर पनि लिजमा हो, पक्कै तपाईँले यो सातवटा पोइन्ट पक्कै तपाईँले विचार गर्नुभयो होला।
गर्नुपर्छ।
किन लिज भनेपछि तपाईँलाई पैसा दिनु पऱ्यो अरूलाई, त अर्कोलाई पैसा दिने त कमाउनु पऱ्यो नि तपाईँले होइन, अनि पो तपाईँले अर्को दिनुहुन्छ होइन। त्यस कारण कमाउनलाई त तपाईँले त आफ्नो उत्पादन मेरो बजारमा बिक्री हुन्छ भनेपछि पहिलो काम लक्षित बजार के हो त, कहाँको लागि तपाईँले उत्पादन गर्दै हुनुहुन्छ होइन। त्यो कुराहरू त्यही व्यवसायमा चाहिँ पहिला लक्षित बजार, दूरी कति छ त, पूर्वाधार छ कि छैन होइन। अब व्यवसाय निकाल्न त हाम्रो प्लास्टिकहरू हुनु पऱ्यो होइन, पानी हुनु पऱ्यो होइन, त्यहाँ छेउछाउमा होइन, सडक हुनु पऱ्यो।
त्यो त
पूर्वाधारमा त्यस्तो हो नि, सिँचाइ हुनु पर्यो होइन, बत्ती हुनु पर्यो, बाटो हुनु पर्यो होइन।
त्यो त बत्ती हुनु पर्यो।
हिजो हामी कुरा गऱ्यौँ नि, त्यहाँ बाटो त छ तर कस्तो अलि अप्ठ्यारो छ भन्ने कुरा गर्नुभयो त्यहाँ गाडी भने। बाटो हुनु पर्यो, बत्ती हुनु पर्यो, पानी हुनु पर्यो होइन। त्यसकारण पहिलो काम त्यो। अर्को उत्पादन त गरियो, त्यो उत्पादित चिज उपभोक्ताले मन परायो भने त राम्रै भयो, पैसा पैसा आयो होइन।
रुचि
तपाईँले कहाँ यो गलौडा निकाल्नु, मैले त भेन्टा खोजेको थिएँ भन्ने हो नि त, अनि तपाईँको उत्पादन खेर गयो होइन।
मिल्यो।
त्यसले गर्दाखेरि उपभोक्ताको रुचि के छ त बजारमा होइन, के पायो। त्यसकारण व्यवसाय मान्छेले बजारको स्टडी गर्नुपर्छ कि, घुम्ने जाने बजारमा यसो हेर्ने होइन। अनि एउटा अहिले त तपाईँको हात हातमा मोबाइल छ, अब अहिले त नेपालको ठुलो बजार कालीमाटी हो। कालीमाटीमा कुन दिनमा के आयो त्यहाँ रेकर्डेड छ कि, अनि उसमै आउँछ, हाम्रो मोबाइलमा खोल्नुभयो भने कालीमाटी एपमै आउँछ होइन।
एप्समै छ, एप्समै।
त्यो धेरै तपाईँले एक वर्ष मात्रै त्यसलाई हेरेर त्यसलाई रिपोर्ट गरेर राख्नुभयो भने नि तपाईँलाई के थाहा हुन्छ भने कुन महिनामा के तरकारी आउँदो रहेछ यहाँ होइन, कुन महिनामा कालीमाटीमा कुन तरकारी बढी आउँछ भने चाहिँ तपाईँ त्यो अनुसारले 2 महिना अगाडि प्लानिङ गर्नुहोस् होइन। किन तरकारी त 2-3 महिना लाग्छ नि त उत्पादन हुनलाई होइन। त जस्तै कार्तिकमा काउरी चाहिन्छ भनेपछि होइन, असोजमा काउरी चाहिन्छ भने तपाईँले के भने असार भदौमा असारमा त्यो काउरी तयार गर्नुहोस् होइन। ट्याक्क त्यहाँ आउँछ। हेलो, हजुर हजुर सर, म बाहिर छु सर।
जी भेटै कभर यारे।
हजुर,
व्यावसायिक याबले चाहिँ फुल चिज त झिस मसैकल कि व्यापारी याना ने फि मखत मला के लागि चाहिँ लक्षित बजारले झिस आज झिस वेकआउट रूपमा नै छिउ उ आटे नेना गन मिउ ख मला इन चाहिँ छि ओ कि लै काउली तरकारी डक्नु ठन पाके खपट लागि उइ धारा ट्र्याक्टर या टाटा मोबाइल या कालपट्टि बजार अथवा बल्को बजार पाके निकेमा आटा के ए नौ
ए भनौँ न। हजुर, कसले आउनु लाग्यो? ए कहाँनिर?
दो पठाइहाल्छु।
ए ल, म अहिले यहाँ बाहिर छु।
गन आटा बजार।
कालीमाटी, कालीमाटी।
बल्खु।
त्यहाँ
अँ।
आवाज चोक।
आवास
अँ।
बस पार्क यो।
अनि त्यहाँ कहिलेदेखि गर्ने? ल भन्नु पर्छ नि त।